प्रधानमन्त्री बालेनको अग्नि परीक्षा, मिचिएका सरकारी जग्गा खोज्न उद्धत सिंहदरबारको आफ्नै 46 रोपनी जग्गा मिचिएको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मिचिएका सरकारी एलानी र प्रति जग्गा खोजी सुकुम्बासी र हुकुमबासीले अतिक्रमण गरिबसेका जग्गा खाली गराउने अभियानमा लागेको सिंहदरबार प्रशासनको आफ्नै 46 रोपनी 6 आना जग्गा अतिक्रमण परेको गोप्य रिपोर्ट खुल्न आएको छ। गोरखापत्रमा आज प्रकाशित एक समाचार अनुसार सिंहदरबार वरिपरि सडक विस्तार गर्दा दायाँ बायाँ दुवैतिरबाट बराबरी जमिन छोडी सडक विस्तार गर्नुपर्नेमा सिंहदरबारको पूर्वपट्टि रहेका शक्तिशाली प्रशासक र नेताका आसेपासेको जमिन जोगाउन सिंहदरबारको मात्रै 100% जमिन लिई बाटो विस्तार गरिएको खुल्न आएको छ। काठमाडौँ महानगरभित्र सरकारी, सार्वजनिक र गुठी जग्गाको अतिक्रमण अध्ययन र छानबिन गर्न 2049 साल पुस 26 गते गठन भएको सरकारी तथा सार्वजनिक जग्गा संरक्षण सम्बन्धी उच्च स्तरीय रावल आयोगका अनुसार उक्त परिणाममा सिंहदरबारको जग्गा मिचिएको पाइएको हो। प्रतिवेदन अनुसार सिंहदरबारको कुल 693 रोपनी 9 आना क्षेत्रफल रहेको जग्गामध्ये 46 रोपनी 6 आना जग्गा मिचिएको उल्लेख भएको छ। रामबहादुर रावल आयोगले 3 वर्ष लगाएर तयार पारेको प्रतिवेदन तत्कालीन सरकारलाई बुझाएको भए पनि अमुक शक्तिका कारणले आजसम्म उक्त आयोगको प्रतिवेदन दराजमै थन्किएर कार्यान्वयनमा आउन सकेको छैन। सरकारी र एलानी जग्गा मिचेर बसेका भन्दै बल्खु, थापाथली, तिनकुने, अनामनगर आदि एरियाका गरिबका झुप्रा टहरा भत्काउँदै हिँड्ने गरिबलाई उठीबास लगाउने वर्तमान बालेन सरकारले आफ्नै प्रशासनिक भवन सिंहदरबारको मिचिएको अरबौं मूल्य पर्ने 46 रोपनी 6 आना जग्गा सिंहदरबार वरिपरिका शक्तिशाली बिचौलियाहरूबाट खोसेर राज्यको मातहतमा ल्याउन सक्ला त? कि रावल आयोग थन्किए जस्तै बालेनको कार्यविधि र निर्देशन पनि दराजमा कहिल्यै नखुल्ने गरी थन्किएर धमिरा लाग्ला? यो हेर्न भने तपाई हामीले अझै केही समय कुर्नै पर्ने देखिन्छ। आजभोलि भन्ने गरिएको जङ्गबहादुर राणापछिका दोस्रो निर्भीक र शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाहले तेरो मेरो धनी गरिब नेता जनता केही नभनी तत्कालीन प्रतिवेदन र वर्तमान कानुनसम्मत देशभरका मिचिएका सरकारी जग्गा फेरि सरकारकै मातहतमा ल्याउन कुनै कसर बाँकी नराखुन्। हाम्रो तर्फबाट खबरदारी सहितको अग्रिम शुभकामना छ।